साथीहरू, welcome to my mini vlog। मेरो मिनी भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ अब के गर्छ भनेर चाहिँ तपाईँहरूले भिडियो पुरा हेर्नुपर्ने हुन्छ। भिडियो पनि धेरैको छैन है, 5-6 मिनटको होला होइन। तपाईँहरूले हेरेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ होला। अब चाहिँ तपाईँहरूले म रेडी भएको देख्न सक्नुहुन्छ। म मात्रै होइन, मेरो दिदी पनि हुनुहुन्छ। अनि हामी सबैजना छौँ। अहिले भिडियोमा को को हुनुहुन्छ भन्ने पनि देखिसक्नुहुन्छ है, देख्नुहुन्छ। अनि म चाहिँ रेडी भइसकेँ। आज चाहिँ हामी कहाँ जानलाई रेडी हो भने चाहिँ ललितपुरको तेजु भन्ने ठाउँमा चाहिँ जाने हो होइन। जानको लागि चाहिँ हामी रेडी भएको हो। रेडी भएर पनि म चाहिँ लामै भिडियो बनाउँछु भनेको थिएँ, तर भिडियोहरू लामो भएन। त्यही भएर म त एकदम छोटोमा गरेको छु होइन। छोटो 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 गरेर चाहिँ बनाएको भिडियो हो साथीहरू। तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नु नै हुन्छ भन्ने चाहिँ एकदम पूर्ण आशा गरेको छु है साथीहरू। म चाहिँ बोलिरहेको छु। म चाहिँ रेडी पनि भएँ। रेडी भएर म ड्राइभर हो, ठ्याक्कै रेडी भएर हिँड्नलाई छु। अब छोरी लाग्नुपर्ने हुन्छ नि त, म ड्राइभरै पुगि पनि सक्यौँ। हामी पुगेर पनि चौरीमा बसिरहेको छौँ, गन्तन मन्तन गर्दैछौँ। धुलो कति धेरै नि भनेर टकटकाइ पनि रहेको छु नि, चकचक पनि गरिरहेको छु। अर्कोको बाइकतिर छिरिरहेको छन् के साथीहरू। बच्चाको आमाहरू पनि पुरा धुलो धुलो धुलोमा होइन, मेरो धुलो पनि टकटकाइरहेको छ छोराले। अब यो गेट हो, गेटबाट हामी छिरिसक्यौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ स्ट्रबेरीको चाहिँ फार्म हो साथीहरू, ललितपुरमा छ, तपाईँहरू पनि जान सक्नुहुन्छ। गयौँ, अब डालो लिनुपर्ने हुन्छ, दुईवटा डालो पनि लिनु आँटेको छौँ। अब डालो लिएर हिँडिसक्यौँ। डालो लिएर अब हिँडिसकेपछि चाहिँ हामीले स्ट्रबेरी टिप्ने ठाउँमा पुग्यौँ। म चाहिँ खुसी हुँदैछु, मैले त पहिलोचोटि टिपेको हो ल साथीहरू स्ट्रबेरी। कसलाई टिप्नु मन छ जानु, मैले टिपेँ। अब के गर्छु भन्दा मुखमा खप्प हाल्छु। खाना पनि पाइन्छ साथीहरू, जान सक्नुहुन्छ। टिप्यौँ, खायौँ अनि मिठो छ भनेर कुराहरू गरिरहेको छु मैले चाहिँ। मैले चाहिँ कहिले पनि टिपेर डालोमा हाल्दिनँ, मैले चाहिँ मुखमा मात्रै हालेँ नि त। दिदीले चाहिँ कति धेरै खाएको, कति धेरै खाएको, किन डालोमा नहालेको भन्नुहुन्थ्यो। तर म चाहिँ भ्याइनँ पनि के साथीहरू, भिडियो पनि बनाउनु पर्ने थियो, भिडियो बनाउँदै भिडियो पनि बनाइरहेको थिएँ होइन। भिडियो बनाउँदै स्ट्रबेरी टिप्दै खाँदै गरिरहेको थिएँ नि त, त्यही भएर अलिकति भ्याएन साथीहरू। स्ट्रबेरी पनि खाँदैछु, अझै पनि खाइरहेको छु। तल मुनि दिदीहरू, दुईजना दिदीहरू चाहिँ के भन्दै हुनुहुन्थ्यो भने खान पनि पाइँदो रहेछ, त्यस्तो घाटा नहुँदो रहेछ भन्दै हुनुहुन्थ्यो कि साथीहरू, दुईजना दिदीहरूले चाहिँ। अब मैले चाहिँ त्यहाँ गएपछि चाहिँ भिडियो फोटो नखिच्ने कुरै हुँदैन। मैले चाहिँ मेरो भिडियो खिचिदिनु न भनेर म भिडियोको लागि पनि तयारी भएर पुरा स्ट्रबेरी नै टिपेर खाइ नै रहेको छु साथीहरू। मैले चाहिँ यति धेरै खाएँ कि म अगाडि आएको थिएँ। अब खरायो पनि रहेछ। खेल्ने ठाउँमा पुगिसके। दुईजना बच्चाहरू स्ट्रबेरी टिपेर लगेर खुवाउँदैछन्। मैले चाहिँ एकछिन रुक रुक, म भिडियो बनाइदिन्छु भनेर बसिरहेको छु साथीहरू है। राम राम राम, धुलो थोरै होइन। ओ my God, धुलोले हेर्नु साथीहरू, उनीहरूको टोपीभरि धुलो, किनभने उनीहरू पछाडि बस्ने, हामी हाँक्ने, हाँक्नेलाई पनि धुलो त कति धेरै थियो नि त। त्यो दिनदेखि झन् मलाई रुगा लागेर साथीहरू स्वर पनि सुन्न सक्नुहुन्छ कस्तो भएको छ क्या, मेरो नाक पनि कस्तो भएको छ। यो भोइस रेकर्ड गर्नुको लागि पनि मलाई धेरै दुःख भयो, खोकी लाग्ने के लाग्ने हुन्छ, बिचमै काट्दै गर्दै गरेको छु साथीहरू। मैले चाहिँ के भन्दैछु भने उनीहरूलाई, त्यो हात नगर, हातले नछो, अहिले भरे यसले नै तिमी खानेकुरा खान्छौ कि के भएको यो हात भनेर म सानोलाई भनिरहेको छु होइन। उनीहरू चाहिँ खेलेको खेलेकै छ क्या, साह्रै मन परायो अरे। अनि मैले चाहिँ घरमा भएको भए यति स्याहार हुँदैन थियो होला तिमीहरूले भनेको, अँ मर्दाखेरि कति दुःख लाग्छ, नाइ नलाने भन्छ यिनीहरूले होइन। अब यो चाहिँ हामीले स्ट्रबेरी टिपेर पनि हामीले पे गरेर पनि आफ्नो भागको ठ्याक्कै लिइसकेर पनि पैसा दिइसकेको हो। अब हामी लाग्यौँ रेस्टुरेन्टतर्फ। रेस्टुरेन्टमा चाहिँ जानुहुन्छ भने साथीहरू एकदम अर्ग्यानिक अर्ग्यानिक के सामानहरू अनि बस्ने ठाउँ सब त्यस्तै छ क्या साथीहरू। भित्र छिर्यौँ, अब के के रहेछ त खानेकुरा भनेर चाहिँ हामीले अवलोकन गर्दैछौँ। गयौँ है, गएर सबै माटोको भाँडा देख्यौँ कि हामी सबैजनाले। अनि यहाँ चाहिँ मही पार्ने ठेकी रहेछ। त्यो ठेकीभित्र चाहिँ साँच्चीकैको मही रहेछ। अनि हामीले चाहिँ हेरिरहेको छौँ क्या त्यो मही पार्ने ठेकीको अर्को यस्तो घारघुर गर्नेले के भन्छ, मदनी है, त्यो मदनी पनि रहेछ क्या। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ माटोको भाँडा, माटोको भाँडाभित्र चाहिँ सब खानेकुरा हेर्दै हुनुहुन्छ। यो सब तातो तातो छ खानेकुराहरू। हामीले मात्रै होइन, सबले हेरिराख्नु भएको छ। यहाँ आउनेलाई स्पेसल भनेको चाहिँ यही रहेछ क्या, हेर्न पाउने अनि यसो चाख्न पाउने होइन। अब यो भित्रखेरि चाहिँ त्यो भाटै भाटैले बारेको छ नि साथीहरू, त्यो भित्र चाहिँ खानेकुरा पकाउने ठाउँ रहेछ है, पकाइराख्नु भएको छ। हामी चाहिँ बाहिर छौँ, यस्तो घुमिरहेको छौँ, भिडियो गरिरहेको छौँ।
दिदीलाई चाहिँ त्यो हेरौँ त हेरौँ भनेको तातो रहेछ कि सक्नु भएन। अनि हामी चाहिँ कहाँ बस्ने, के खाने भनेर गन्तन मन्थन गरिरहेको छौँ। फेरि खानेकुराको नाम पनि थाहा नभएको कि त्यहाँ गएपछि त साथीहरू। गइसकेपछि हामी चाहिँ ल के खाने, कसो गर्ने, फोटो खिच्ने, भिडियो गर्ने, के गर्ने गर्ने भनेर अवलोकन गरिरहेको हो कि अब कहाँ बस्ने, अब भ्यू चाहिँ कहाँ छ राम्रो, अब यो भित्र पनि रहेछ है भनेर मैले भनिरहेको छु होइन। तर सब प्याक थियो कि यो भिल्ला चाहिँ। अब के गर्ने, यहाँ पनि मलाई चाहिँ अचम्मै लाग्यो कि साथीहरू, यस्तो राम्रो क्या यो मिलाएर राखेको माटोको भाँडै भाँडा होइन। अब हामी चाहिँ खाना खाएर पनि, खाजा खाएर पनि सकिसक्यौँ, तल अब ओर्लिसक्यौँ होइन। खाएको चाहिँ मैले भिडियो गरिनँ। हामी ओर्लिसक्यौँ। ओर्लिँदै गर्दाखेरि म भिडियो थोरै लिएको थिएँ। अनि उनीहरूलाई सोधेको कस्तो लाग्यो भनेको, एकदम दामी अरे। म चाहिँ भिडियो गर्दै आइरहेको साथीहरू। अब यस्तै हो, यो चाहिँ इन्डिङ हो होइन। तल जाँदैछौँ, दिदीले पनि भिडियो गरिरहनु भएको छ, ऊ भिडियो गर्दै हुनुहुन्छ। झऱ्यौँ, तल झऱ्यौँ। अब चाहिँ हामी आफ्नो घरतिर लाग्ने भनेर चाहिँ आएको हौँ, झरेको हौँ है। तपाईँहरू पनि जान सक्नुहुन्छ। रमाइलो त रमाइलो छ, मलाई त ठिकै लाग्यो। स्ट्रबेरी टिप्न पाउने, मैले कहिले पनि टिपेको थिएन नि त, भोट पनि देखेको थिएन साथीहरू। अब चाहिँ हामीहरू फर्किसक्यौँ साथीहरू, हेरिदिनु भयो, thank you very much सबैजनालाई। I love you so much.